नमस्कार। आज हामी नेपालकै प्रख्यात फाइभ स्टार होटल पोखराको फुलबारी रिसोर्ट हेर्न गइरहेका छौँ। उसरी त यो होटल बन्द भइसकेको छ। 2017 सालमा यो बन्द भइसकेको छ। तर यो होटल नेपालको एकदमै व्यवस्थित अनि सबै सुविधाले सम्पन्न यो पाँच तारे होटल हो। तर विडम्बना यो छ कि यस होटलले थुप्रै आरोह अवरोह पार गर्दै गर्दाखेरि थुप्रै सङ्कटहरू पनि बेहोरेर पनि अब यसको यो चाहिँ होटल 2017मा यो बन्द भयो। अनि 2019मा फेरि यो खोल्ने प्रयासमा थियो। फेरि अचानक कोभिडको महामारीले गर्दाखेरि यो होटल पुनः खोल्न सकिएन। अहिले यो होटल जीर्ण अवस्थामा रहेको छ। त आज हामी त्यही पोखरामा रहेको फुलबारी रिसोर्ट होटललाई अवलोकन गर्न गइरहेका छौँ। हेरौँ, त्यो होटलमा भित्र चाहिँ हामीले प्रवेश दिन्छ कि दिँदैन, नदिए भने पनि हामी चाहिँ बाहिरबाट नै हेरेर हामीले सक्दो त्यसको एउटा भिडियो छायाङ्कन गरेर तपाईँहरू मार्फत प्रस्तुत गर्नेछु। अहिले हामी चाहिँ बाटोमा छौँ। तपाईँहरूलाई बाटोको पनि मैले देखाइरहेको छु। ल, फेरि उता यतिखेर हामी अहिले चाहिँ यो चाहिँ काजी पोखरीको चोक हो। हामी चाहिँ वीरेन्द्र चोकनिर आइपुगेका छौँ। यो हो वीरेन्द्र चोक। अब हामी बायाँतर्फ अब हामी लाग्नेछौँ बायाँपट्टि। अब हामी बायाँपट्टि लाग्यौँ है त। यतिखेर मेरो दाहिनेतिर यो इन्डियन पेन्सन क्याम्पको गेट नम्बर 2, यहाँ चाहिँ यो गेट नम्बर 2 पर्छ यहाँ। अब हामी यहाँभन्दा पनि तलतिर लाग्यौँ। अब यो चाहिँ बाटो छिनेडाँडा, फलेपाटन, यो छिनेडाँडातिरको बाटो हो यो।
नमस्कार, म गणेश। यतिखेर म पोखराको मात्रै नभएर नेपालकै विशिष्ट एकदम अत्यन्तै सुविधा सम्पन्न होटल फुलबारी रिसोर्टको गेटको अगाडि छु। यो होटल पोखरामा मात्रै नभएर नेपालभरि नै सबैभन्दा राम्रो, व्यवस्थित अनि सबै सुविधादेखि सम्पन्न भएको 5 तारे होटल हो। तर यो होटल मेरो सूचना अनुसार, मैले सूचना पाएअनुसार यो होटल चाहिँ सन् 1998मा अमात्य ग्रुपद्वारा खोलिएको थियो। यो होटल खोले पश्चात, यो होटल सञ्चालनमा आए पश्चात अनेकौँ आरोह अवरोह पार गर्दै थुप्रै कठिनाइहरूको सामना गर्दै अन्ततः यो होटल 2017मा बन्द हुन गयो अनि यो अहिले बन्द नै छ। त्यसपछि 2017 पछि पनि 2019मा अमात्य ग्रुपद्वारा नै खोल्ने एउटा प्रयास भएको थियो, तर अकस्मात त्यो बेलामा कोभिड-19को महामारीले गरेर त्यतिखेर पनि यो होटल पुनः सञ्चालनमा आउन सकेन। अमात्य ग्रुपले त्यतिखेर यो होटल लगभग 3 अरब रुपियाँ खर्च गरेर बनाएको भन्ने सूचना मैले पाएँ। तर विडम्बनावश यो होटल अहिले चाहिँ बन्द छ। यो होटल पोखराको गौरव हो। यो फुलबारी रिसोर्ट, यहाँ धेरै नै सुविधा सम्पन्न चिजहरू थियो। यहाँ होटलको पाहुनाहरूको लागि कोठा मात्रै 165वटा, अनि यहाँ स्विमिङ पुलहरू, स्पाहरू, अनेक चिजहरू थियो। यहाँबाट तपाईँले अन्नपूर्ण हिमालको श्रृङ्खला क्लियर देख्न सक्नुहुन्छ सफा दिनमा। त्यसको तलतिर तपाईँको सेतीको गाड छ। यो पोखराको भिडभाड, पोखराको दूषित वातावरणलाई पछाडि छोडेर तपाईँ शान्त खोज्ने, शान्त वातावरणमा बस्न चाहनुहुनेहरूको लागि यो अत्यन्तै उत्तम होटल थियो त्यो बेलामा। तर विडम्बनावश यो होटल अहिले चाहिँ बन्द छ। हामी आशा गरौँ यो होटल छिट्टै सञ्चालनमा आओस् र फेरि हामीले यो होटल सञ्चालन भएको हेर्न पाऊँ। आशा छ तपाईँहरूले यो मेरो भिडियो अन्तसम्म हेरेर मेरो साथ दिनुहुनेछ। अनि जसले पनि यो भिडियोहरू हेर्नुहुन्छ यसलाई सेयर गर्नुहोस् ताकि यो होटल फेरि पुनः सञ्चालनमा आउन सकोस्। यो हाम्रो पोखराको गौरव हो। त्यस कारणले म तपाईँहरूलाई यो आग्रह गर्न चाहेँ। धन्यवाद, नमस्कार।